दर्शकवृन्दहरू, अब हामी कुरा गरौँ सोह्र श्राद्धको अन्तिम दिन, पितृ विसर्जनको दिन, औँसीको दिन कसरी पितृहरूको विदाई गर्ने, पितृहरू जाँदा जाँदै हामीलाई के दिएर जानुहुन्छ, हामीले के गर्ने, यसको बारेमा कुरा गरौँ। 2077 सालको भने असोजको 1 गते 2020 सेक्टेम्बर 17 तारिकका दिन पितृहरूको विसर्जन औँसी तिथि रहेको छ। दर्शकवृन्दहरू, पितृहरू प्रसन्न भयो भने हामीलाई कुनै पनि माङ्गलिक कार्यहरूमा रुकावट हुँदैन, माङ्गलिक कार्यहरूबाट शान्ति मिलिरहन्छ। आजभोलि ठुला ठुला माङ्गलिक कार्यहरू त गर्छौँ, तर पितृहरूको हामी स्मरण गर्दैनौँ। उहाँहरूलाई जुन विधिले हामीले सम्झिनुपर्ने उहाँहरूको नाम निशाना लिँदैनौँ। त्यसैले हाम्रा माङ्गलिक कार्यहरूमा पनि हामीलाई धक्का लाग्छ। हामीले गरेका माङ्गलिक कार्यहरूमा पनि विवाद आउँछ, झगडा पर्छ, सम्बन्ध स्थायी हुँदैन। हाम्रा घरमा कसैको मृत्यु हुन्छ, हामी राम्रोसँग अन्त्येष्टि कर्म उसको लागि गर्दैनौँ, उसको आत्मा वर्षौँ पछाडि भट्किएर हामीलाई, हाम्रा सन्ततिहरूलाई दुःख दिनको लागि, हामीलाई बार बार कष्ट दिनको लागि आइरहेका हुन्छन्। त्यसैले तपाईहरू मान्नुहोस् नमान्नुहोस्, पितृहरू कुनै न कुनै रूपमा यो घरमा पितृदोष नहोस्, सन्तानहरू सुयोग्य हुन्, कीर्तिवान हुन्, यशस्वान हुन् भनेर कुनै न कुनै रूपमा सबैका घरमा पितृहरू आएर सङ्केत दिएका हुन्छन्। तर हामी हेर्दैनौँ, दोष पितृहरूको होइन, सन्तानहरूको हो। जसले गर्दा अझै दिनानुदिन अझ धेरै परिश्रम, अझै धेरै कठिनाई, अझै धेरै विपत्तिहरूलाई सामना गरिराख्नुपर्ने हुन्छ। औँसी तिथि पूर्वजहरूमा समर्पित तिथि हो, समर्पित तिथि हो। औँसी पितृहरूको प्रमुख तिथि हो। त्यसैले आजको दिन सर्वप्रथम घरमा हामीले यस्तो वातावरण बनाउँ, हरेक कसैले जात जाति यो सबैको कुरो छैन। औँसीका दिन सकेसम्म हाम्रो घरमा धूप बलोस्, बत्ती प्रज्वलन होस्, पितृहरूको आराधना होस्। त्यो दिन हामीले सकेसम्म घरमा हलो नजोतौँ, अरूलाई जोताउनु नपरोस्। सकेसम्म बुबा आमाहरूले नहुनेहरूले एक छाक भोजन खाएर, एक छाक रोटी खाएर बस्नुहोस्। यसो गर्नुभयो भने पितृहरूको पूर्ण कृपा हुन्छ। त आजको दिन यही हो औँसी तिथि। जसको तिथिहरू थाहा छैन, बुबा आमाहरू दिवंगत हुनुभयो, उहाँहरूको नाममा सिधादान, पिण्डदान, तर्पण, भोजन, भात चढाउन मन लाग्छ, पितृहरूको फोटा तस्बिरमा आराधना गर्न मन लाग्छ भने औँसी तिथिका दिन सम्झिनुहोस्, सबै पूर्वजहरूले प्राप्त गर्नुहुन्छ। यसमा दृढ विश्वासका साथमा यहाँहरूले गर्नुभयो भने कर्मबाट शान्ति पनि मिल्छ। औँसी तिथिका दिन गर्ने के? अब सर्वप्रथम उठेर हामीले बिहान स्नान आदि कार्यबाट निवृत्ति हुने, चोखो नितो गरेर पितृहरूको आराधना गर्न सक्छौँ। देवताहरूको मन्दिरमा दीप प्रज्वलन गर्ने र शङ्ख घण्टाका बाजाहरू नबजाउने। आज औँसी तिथि भएको हुनाले जसले विश्वकर्मा पूजा गर्नुहुन्छ उहाँहरूले अलग्गै चाहिँ स्थापना गरेर गरिएको हुन्छ, तर घरका मन्दिरहरूमा, पूजा कोठाहरूमा यहाँहरूले विशेष गरेर शङ्ख घण्टा डमरूका आवाजहरू नबजाउने, पितृहरूको स्मरणा गर्ने। र त्यस पछाडि दर्शकवृन्दहरू पितृहरूलाई जल दिने कार्य जल दिन सक्नुहुन्छ। त्यो अगाडिका भिडियोहरूमा हामीले जानकारी गराइसकेका छौँ। र जहाँ पितृहरूको फोटा थियो, फोटाहरूलाई पुछ्ने। सर्वप्रथम पितृहरूको फोटा तस्बिरहरू जहाँ नित्य रूपमा चाहिँ सोह्र श्राद्धभरि सम्झिनु भएको थियो अथवा अरू दिन सम्झिन भ्याउनु भएन, आजका दिन फोटा तस्बिरहरूलाई चाहिँ अगाडि गएर दीप प्रज्वलन गर्ने, दियो बाल्दाखेरि 16वटा बत्ती राख्ने, त्यहाँ घिउमा, सनफ्लावरको तेलमा, तिलको तेलमा बत्ती प्रज्वलन गर्दा पितृहरू अति प्रसन्न पनि हुनुहुन्छ। 16वटै बाती, 16 सुते होइन, 16वटा बाती पनि राखिदिन सक्नुहुनेछ। बाती बाल्नको लागि सबै पितृहरूलाई सम्झेर कलशमा जल राखिदिने, सेता पहेँला फुलहरू राखिदिने, पितृहरूका फोटामा पहेँलो चन्दन, सेतो चन्दन लगाइदिने, शिरमा पितृहरूका चरण कमलमा फुलहरू चढाउने, अर्पित गर्ने, हातमा जल लिने, शुद्ध जल लिने 4-5 थोपा, अनि पितृहरूको अगाडि बसेर पितृहरूलाई 16 दिनसम्म हामीले स्थापना गऱ्यौँ। यो पक्षभरि आशीर्वाद दिनुहोला। हामीबाट केही कमी भयो भने हजुरहरूले हामीलाई त्यो कमीलाई सुधार्ने, हामीलाई त्यो श्रद्धामा समर्पित हुने विश्वास बढाइदिनु होला। हातमा पानी लिने, आउँछ भने पितृहरूको गायत्री मन्त्र उच्चारण गर्ने, स्क्रिनमा पनि छ। ओम देवताभ्य पितृभ्यस्म महायोगिभ्य एव च नमः स्वाहाय स्वधाय नित्यमेव नमो नमः। यो मन्त्र उच्चारण गर्ने। मन्त्र लामो भयो भने अर्को छोटो पितृहरूको बीज मन्त्र ओम ह्रीं श्रीं क्लीं स्वधादेव्यै नमः, यो मन्त्र लिएर पितृहरूको फोटाको अगाडि जहाँ राख्नु भएको छ फुलमा त्यो जललाई छोडिदिने। फेरि एकचोटि चाहिँ जल लिने 3-4 थोपा, फेरि भन्ने ओम सर्वपितृभ्यो नमः, यो मन्त्र उच्चारण गरेर आफ्नो शरीरमा शिरदेखि तल जलको छिट्का देख्ने, आफ्ना अङ्गहरूमा चाहिँ स्पर्श गर्ने, मेरा पूर्वजहरूको शक्ति मिलोस् भन्ने यो कर्म गरेर पितृहरूलाई यहाँ नै आजदेखि हामीले जुन विधिले गऱ्यौँ त्यो विधिले हामीले सधैँ सक्दैनौँ। त्यसैले हजुरहरूको पनि आज जाने दिन हामीलाई के गर्नुपर्छ त्यो हजुरहरूको हातमा छ भनेर पितृहरूको विदाई गरिदिने। साँझको समयमा पनि दीप प्रज्वलन गर्ने, पितृको फोटामा 16वटै भयो भने झन् राम्रो, बिहान भए पनि बेलुका भए पनि 16वटा बत्ती हामीसँग काटेको बत्तीहरू हुन्छ, ती बत्तीहरू 16वटा राखेर बाल्ने।
अरू दिन पनि 2, 4, 6, 8 वटा त हामीले बाली नै राखेका हौँ आफ्नो तरिकाले, 16वटा बत्ती प्रज्वलन गर्नु राम्रो हुन्छ। र आज यो साँझको समयमा यानि कि यस पितृ विसर्जनका दिन साँझको समयमा जुन पितृहरूलाई देवताहरूलाई जुन धारोबाट पानी लिएर आउनुहुन्थ्यो, घरभित्रै छ भने जहाँ धाराहरू छन् भने त्यो धाराको छेउमा पनि एउटा बत्ती प्रज्वलन गरिदिनुहोस्। जुन जलले हामीले पितृहरूलाई तृप्त बनायौँ त्यो जलको अगाडि जलको धाराको छेउछाउमा बत्ती प्रज्वलन गरिदिनेले पितृहरूको बाटो मार्गहरू पनि अति खुल्ला हुनेछ र सन्तानहरूमा कुनै पनि अप्रिय घटनाहरू हुँदैनन्, सन्तानहरू सुखी हुन्छन्। अनेक तरिकाले आउने बाधाहरूबाट पनि पितृहरूले प्रकाश मार्ग बताइदिनुहुन्छ भन्ने विश्वास रहेको छ यस औँसी तिथिका दिनमा। अब यो त भयो घरभित्रै हुनेहरूले। अब जसको घर वरिपरि पिपलका वृक्ष छन् यो पनि यहाँहरूले गर्नुहोला। पिपलका वृक्ष हुनेहरूले पानीमा काँचो दुध लगाएर तिल, थोरै कुशका टुक्राहरू लगाउने, तुलसीहरू लगाएर चिनी पनि बनाएर मिठो जल लिएर पिपलका वृक्षहरू छन् भने त्यो जरामा गएर आफ्ना पूर्वजहरूलाई सम्झेर पिपलको जरामा जल दिनाले आज पूर्वजहरूको अनन्य आशीर्वाद रहन्छ। पितृदोषहरू, पितृका अनेक प्रकारका बाधाहरू छन्, अडचन छन् भने प्रेतात्माहरूलाई पनि समेत शान्ति दिलाउने र पितृहरू मोक्ष हुन्छन्, सन्तानहरू सुख हुन्छन् भन्ने मान्यता हाम्रा शास्त्रहरूको रहेको छन्। औँसीका दिन पिपलको वृक्षमा पनि गएर जल चढाउन सक्नुहुनेछ र पितृहरूको यो वृक्षलाई परिक्रमा गर्न सक्नुहुनेछ पिपलको वृक्षलाई। र बिहान भ्याउनु भएन भने साँझको समयमा पनि सूर्यास्त पछाडि पिपलको वृक्षमा दीप प्रज्वलन गरिदिनु होला। कतिजनाले त घरमा गमलामा पनि राख्नु भएको छ, यस्ता छेउछाउहरूमा गएर वृक्षहरूमा नजिकै गएर बत्ती प्रज्वलन गरेर राखिदिनु होला। दक्षिण दिशातर्फ फर्काएर यसो गर्नाले पितृहरूलाई आनन्द मिल्नेछ र हामीहरूलाई पनि सुख मिल्नेछ। अब यस पछाडि पितृहरूको लागि अन्तिममा भात चढाइन्छ, जो यहाँहरूले अगाडिदेखि नै गर्दै आउनु भएको पनि छ। सामान्यतया बताउँ यहाँहरूलाई, आजको दिन जो भोजन बन्छ, हाम्रो भुजा बनाउनुहुन्छ, खाना बनाउनुहुन्छ, अहिलेको भाषामा भन्नुपर्दा लसुन, प्याज, माछा मासुहरू नभएका हुन्, तामसिक चिजहरू नहुन्, सकेसम्म चाहिँ दाल अनि एउटा साग तोरीको हुन्छ कि रायोको हुन्छ कि ठाउँ अनुसार जुन छन् रायोको साग, तोरीको साग अथवा कुनै पनि सागहरू, दालहरू, अचारहरू बनाएर आफ्नै हातले पितृहरूलाई जुन दुनामा बोतामा चढाउनु भयो पितृहरूलाई अर्पण गरिदिने। त्यहाँ गाईको लागि, कुकुरको लागि, कागको लागि, कमिलाहरूको लागि, सबै अतिथि चाहिँ चराचुरुङ्गीहरूको लागि भनेर त्यहीँनिर चढाइदिने दाल भात सागहरू। पितृहरूलाई भोजन चढाउन सक्नुहुन्छ आजको दिन। पितृहरूको लागि भात मात्रै होइन, पुरीहरू बनाएर, हलुईहरू बनाएर पनि परिवारले पनि ग्रहण गर्न सक्नुहुन्छ। समय र स्थान अनुसार यहाँहरूले यो कार्यलाई सम्झिनुहोला आफ्ना पूर्वजहरूप्रति। त्यसैले तिथि थाहा नभएकाहरूले पनि आजको दिन विश्वासपूर्वक, श्रद्धापूर्वक पितृहरूको लागि तर्पण, ब्राह्मण भोजन, सिधा दान गर्नाले पितृहरू अति प्रसन्न हुनुहुनेछ। र आजको दिन तपाईँहरूले घरमा मात्रै होइन, कहीँ गएर पनि दीन दुखीहरूको सेवामा, अनाथालयमा, दृष्टिविहीनहरूको लागि अथवा कुनै पनि अशक्त स्थानमा बालबालिकाहरूको लागि चाहिँ वृद्धाश्रमहरूमा गएर सामूहिक रूपमा भोजन ग्रहण गराउन सक्नुहुन्छ। पितृहरूलाई केही न केही अन्नदान, पितृहरूको नाममा केही न केही अन्नदान अथवा कसैलाई भोजन सेवा गराउन सक्नुहुनेछ। कुनै वृद्ध वृद्धहरूलाई, ब्राह्मण ब्राह्मणीहरूलाई अन्न, वस्त्र, जल आदि दिएर पनि पितृहरूलाई तृप्त बनाउन सक्नुहुनेछ। आफ्ना कर्म पनि रहुन् र पितृहरूको नाममा गरिने परलौकिक कर्महरूको लागि हामीले अरूलाई गर्ने सहयोगहरू पनि गर्दा पितृहरू आज अति प्रसन्न हुनुहुनेछ। यसरी दर्शकवृन्दहरू पितृहरूको कर्म गर्दै, पितृहरूको आराधना गर्दै हाम्रा घरमा पितृदोषहरू नबनुन्, सन्तानहरू सुयोग्य हुन् भन्नको लागि हामी सबैले कोही जात जाति भाषा यो नभनिकन पितृहरूको लागि माछा मासु, लसुन, प्याज यी चिजहरू घरमा नपाकुन्। आज यस्तो पवित्र दिन हो आज, र हामीलाई जसले गर्दा पितृहरूको आशीर्वाद पाउँदैछौँ त्यो कार्यको लागि हामीले फर्केर हेर्नुपर्छ। सधैँभरि त हामीले यसरी भव्यपूर्वक गर्न पाउँदैनौँ, आफ्ना कार्यहरू धन्दाहरू रहन्छन्। त्यसैले आजको दिन लसुन, प्याज, माछा मासुहरूबाट टाढा रहने, विशेष गरेर नङ काट्ने, केश काट्ने यी कार्यहरू, हलो जोत्ने, सकेसम्म जसका बुबा आमाहरू हुनुहुन्न उहाँहरूले एकचोटि मात्रै भोजन ग्रहण गर्ने, बिहान दिउँसो कति बजे हुन्छ त्यस पछाडि बेलुकाको समयमा रोटी खान सक्नुहुन्छ, दुध दहीहरूको साथमा एउटा साग पनि बनाएर खान सक्नुहुनेछ। तर एक टाइम भोजन र एक टाइम रोटी, दुध दही सागहरू बनाएर पनि यहाँहरूले खानुभयो भने पितृहरूको अनन्य आशीर्वाद रहनेछ र हाम्रा घरमा बन्ने, हाम्रा सन्ततिहरूलाई बन्ने पितृदोषहरूबाट उनीहरूको पनि सुरक्षा हुनेछ। हाम्रा जन्म कुण्डलीमा भएका जुन पितृदोषहरू छन् यसबाट पनि मनज्ञ आशीर्वाद हुन थाल्नेछ। त्यसैले पितृदोष छ भनेर कहीँ कसैले हजारौँ दिँदा मात्रै पितृदोष शान्ति हुने होइन। स्वयं हामीले निष्ठा गऱ्यौँ, सम्मान गऱ्यौँ, पितृहरुको आराधना गर्यौं, पितृहरुको भक्ति गर्यौं भने त्यो आराधना भक्तिले नै पितृहरूले हामीलाई अनन्य आशीर्वाद दिनुहुनेछ। यस दिन विश्वकर्मा पूजाको दिन पनि रहेको छ। भिडियोहरू हाम्रो अपलोड भइसकेको छ र पितृ कार्य गर्नेहरूले, श्राद्धादि कर्म गर्नेहरूले पूजा गर्नु नहुने भएको हुनाले यहाँहरूले पहिले श्राद्धादि कर्महरू गर्ने, तर भात चढाएर अनि यहाँहरूले पितृहरूलाई दियो बालेर श्राद्ध गर्नुहुन्न भने यहाँहरूले भने गाडी, आफ्ना वाहनहरू, आफ्ना मेसिनहरू, कल कारखानाहरूको पूजा गर्न सक्नुहुनेछ। तर जसले एकचाकी बसेर पितृहरूको लागि चाहिँ श्राद्ध गर्नुभएको छ, पिण्डदान दिनुभएको छ भने उहाँहरूले रातो चलाएर पूजा नगर्ने हो। बादबाकी अरूले पितृहरूलाई पहेँलो चढाएर पनि देवगुरु चाहिँ विश्वकर्माको पूजा आजा आफ्ना गाडी घोडा वाहनहरूको मेसिनरी सामग्रीहरूको पूजा भने अवश्य पनि गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, यहाँहरूका प्रश्नहरू पनि थुप्रै छन्, तर कार्य अलिकति व्यस्त रहेको हुनाले यहाँहरूलाई मैले उत्तर दिइराख्न पाएको छुइनँ। तर पनि यहाँहरूलाई यी भिडियोहरू बनाउँदै यहाँहरूले सोधेका जिज्ञासाहरू सायद यिनै भिडियोहरूबाट नै समाधान हुन्छन् भन्ने विश्वासका साथमा आजको यस प्रस्तुतिबाट म कुबेर सुवेदी बिदा हुन्छु। अब लगत्तै यस चाहिँ पितृ विसर्जन औँसीको भोलिपल्ट 2 गतेबाट पुरुषोत्तम मास हुँदैछ, अधिक मास सुरु हुँदैछ। हाम्रा कथाहरू, हाम्रा पुरुषोत्तम मासका कथाहरू पनि यहाँहरूले श्रवण गर्न पाउनुहुनेछ। यहाँहरू सबैको साथ, हौसला, स्नेह रहिरहेको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।